के बुझिन्छ भन्दाखेरि यो त हामी सामान्य लिम्बूहरूले दैनिक या वार्षिक चाहिँ पूजा आजा गर्दा घरमा चाहिँ गर्नुपर्ने व्यवहारका कुरा रहेछ नि त यो मुन्दुम त भन्ने कुरो चाहिँ यसमा बुझिन्छ। अन्त यस्ता कुराहरूलाई चाहिँ छलफलको विषय बनाउने, त्यसमा प्राज्ञिकहरू पनि राख्ने, त्यसमा सरोकारवाला लिम्बू समुदायका चाहिँ सबै वर्गलाई पनि राख्ने, जसरी चाहिँ अहिले आयो होइन। हाम्रा चाहिँ नेत्र प्रसादजीले एउटा पुस्तक तयार गर्नुभयो, त्यो पुस्तकको चाहिँ महत्त्वको बारेमा, नयाँ कुराहरूको बारेमा पनि छलफल भयो र अलिकति चाहिँ त्यसमा नबुझिएको कुरो उल्लेख यो नभएको हो कि गर्नु नमिल्ने हो कि भन्ने कुरोमा पनि यहाँ आयो। त्यस्तै उहाँहरू त अहिले प्राज्ञिक हुनुहुन्थ्यो, छलफलको टिप्पणीको क्रममा आयो। र यस्ता कति मान्छे होला कि हामी लिम्बू समुदायमा कि हाम्रा मुन्दुममा चाहिँ यो कुरो चाहिँ ठिक भएन भन्ने पनि त होला नि समुदायमा। त्यस्ता कुराहरू चाहिँ युवासम्म यहाँ हुनुहुन्छ हाम्रो होइन, अगुवा चाहिँ अब युवा हुनुहुन्छ, उहाँहरूलाई राखेर चाहिँ मुन्दुममा यो चाहिँ ठिक लागेन भनेर सामान्य मान्छेहरूलाई पनि चाहिँ उपस्थित गरेर उहाँले चित्त बुझाउनुहुन्छ नि त, मुन्दुममा यो कारणले यसरी आएको हो हाम्रो परम्परामा भनेर सम्झाउनुहुन्छ। यो किसिमको छलफलहरू वास्तवमा हाम्रो समाजमा र हाम्रो धेरै कुरो चुम्लुङ जस्तो संस्थाहरू, धेरै संस्थाहरू निक्लिएछ अहिले। लिम्बूहरूको त थुप्रै संस्थाहरू, प्राज्ञिक संस्थाहरू, मुन्दुमै सम्बन्धित संस्थाहरू पनि थुप्रै निक्लिएछ र हाम्रो धर्मकै बारेमा, मुन्दुमकै बारेमा पनि धेरै छलफल भइरहेछ, हाम्रो जातको नाममा पनि धेरै छलफल भइरहेछ। तर के हो त भन्दाखेरि समुदायसँग जोसँग छलफल गर्नुपर्ने हामीहरूले त्यो छलफल चाहिँ हामी गरिरहेको छैनौँ। यस्तो किसिमको बौद्धिक छलफलहरू, यस्ता किसिमको चाहिँ प्रासङ्गिक छलफलहरू पनि चाहिँ गर्ने संस्था हुनुपर्छ र त्यो काम चाहिँ तपाईँको लिम्बू पत्रकार सङ्घले पनि चाहिँ गर्नुपर्छ भन्ने र यस्तै किसिमको अन्य कुराहरू लिम्बू गरेर अहिले महत्त्वपूर्ण कुरा तपाईँहरूलाई यो छलफलको विषय न चुम्लुङले छलफलको विषय बनाएको छ न कुनै अन्य चाहिँ संस्थाहरू योमा सामेल पनि छ होइन। धरानमा एउटा के नगरपालिकाले एउटा किताब निकालेको छ, नगर पुस्तक होइन, त्यसमा के भने विजयपुरको जुन दरबारको कुरो गर्छौँ नि हामी, लिम्बुवानको दरबारको कुरो गर्छौँ, त्यो खण्ड नै छैन त्यो धरानको इतिहासमा, त्यो हटाइदियो। के भने विवाद भयो भन्यो भने त विवादका कुराहरूलाई त यसरी छलफल गरेर कोसँग सरकारवालासँग के के विवाद भयो त्यो कुरो पनि त बाहिर आउनु पर्यो नि। त सरकारवालासँग छलफल गरेर सहमति कायम गराए योसम्म हो अहिलेसम्म भनेर लगेर इतिहास। अब त्यो खण्ड नै हटाइदिएपछि इतिहास समाप्त भयो। इतिहास यसरी समाप्त गर्नु हुँदैन। र त्यसलाई चाहिँ के छ भन्दा यस्ता छलफलका कुराहरूले चाहिँ नै तपाईँको किनारा लाउन सक्छ। र त्यस्तो कार्यक्रमहरू यस्तो लिम्बू पत्रकार सङ्घ जस्तो संस्थाले गर्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो धारणा विकास भयो। हाम्रो अब यहाँनिर सुनसरीमा लिम्बू पत्रकार सङ्घ अलिकति एक्टिभ भएको हुनाले त्यो पनि हाम्रो यहाँनिर चुम्लुङका पूर्व अध्यक्ष मोहन हुक्पा चोङमाङको सहयोगमा चाहिँ अलिकति उहाँको पुस चाहिँ बढी भएको हुनाले त्यो सक्रिय भइरहेछ अहिले। अनि के के गर्ने त यसले भन्दाखेरि यो काम पनि गर्नुपर्छ भन्दाखेरि अनि त्यसै बिचमा चाहिँ हाम्रो नेत्र प्रसादजीले चाहिँ के गर्ने, अब यो चाहिँ विमोचन गर्नुपर्ने के गरौँ भन्दा हुन त उहाँहरूको पनि अब संस्था नभएको त होइन, होइन, मुन्दुम अध्ययन केन्द्र छ उहाँ छ, अनि त्यही पनि पत्रकारहरूले पनि बोलाउनु पर्छ भनेर भन्दाखेरि लिम्बू पत्रकार सङ्घले बोलाउँदा पत्रकारहरू पनि आउला नि त मिडियाको मान्छे भन्दाखेरि ल ठिकै छ भनेर सल्लाह हाम्रो अध्यक्षज्यूसँग चाहिँ नि सल्लाह भएपछि यो कार्यक्रम आयोजना गरेको हो। र यसरी मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमले धेरै लाभदायी भयो र हामीलाई अरू चाहिँ यस्तै कार्यक्रमहरू गर्ने चाहिँ नि गर्नको लागि पनि प्रेरणा दियो जस्तो मलाई लाग्छ। र त्यो कुरालाई चाहिँ नि लिम्बू पत्रकार सङ्घको सुनसरी जिल्ला कार्य समितिका साथीहरू होइन, भैरवजी हुनुहुन्छ अग्रज पत्रकार, उहाँहरूले अलिकति याद राख्नुहोला। यस्तै सवालहरू छ भने यसरी नै चाहिँ तपाईँको सम्बद्ध विज्ञहरू राखेर सरोकारवालाहरू राखेर छलफलको आयोजना गरौँ र एउटा राम्रो एउटा विशाल चाहिँ धरानमा कायम गरौँ र त्यसमा भूमिका चाहिँ लिम्बू पत्रकार सङ्घको राम्रो भन्ने चाहिँ नि गर्दै र आजको यो कार्यक्रममा जो उपस्थित हुनुभयो होइन, यहाँ म देखिरहेको छु नेत्र प्रसादज्यूले चाहिँ नि हाम्रो लेखकज्यूले चाहिँ साउरे वंशका चाहिँ धेरै अग्रजहरू बोलाउनु भएको छ, उहाँहरूप्रति पनि म हार्दिक चाहिँ नमन गर्दछु। चुम्लुङका पदाधिकारीहरू हुनुहुन्छ, सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, यहाँ उपस्थित अतिथिज्यूहरू हुनुहुन्छ, सबैलाई नमस्कार, धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यही समापन रहेको घोषणा गर्दछु। धन्यवाद।